Oh my God, surprise!
के भन्नु
Hello मेरो भाइ, के छ हौ?
दिदीलाई म डाइरेक्ट खासमा पकडिदिनु खोजिरहेको थिएँ।
कस्तो सरप्राइज, म त ओभर सरप्राइज भएँ।
Hello everyone, welcome to my channel. अनि सबैहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। हजुरहरू सन्चै हुन्छ होला, म धेरै सन्चै छु। अनि धेरै ग्याप भएको थियो भिडियो नहालेको। अनि आज चाहिँ के छ भने यहाँदेखि केटिएम टु होम टाउन जाँदैछु, यहाँदेखि दाइरामा। अनि आज उठेको बिहानै है, तर 5:30 बजीतिर उठेको, घामेला पुरै उज्यालो भइसकेको छ, छ्याङ्गै उज्यालो भइसक्यो। अनि अब रेड सिटी भएर जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई म अब देखाउँछु रेड सिटी भएर पनि यहाँ निस्किसकेर तपाईँलाई देखाउँछु है। अनि हाम्रो रुमबाट निस्किसक्यौँ, यहाँ पेट्रोल हालेर, अब पेट्रोल हालेर यहाँबाट जानुपर्ने हुन्छ। अनि दाइसँग दाइ भित्र पेट्रोल हाल्दैछन्। अनि यहाँबाट अब निस्किँदैछौँ, जाँदै गर्दा तपाईँलाई देखाउँदै गर्छु है। अनि चाहिँ ओभर धुलोलाई हानेर अनि मास्क किन्न आएको थिएँ, मास्क किनेर अब यहाँ टक्क अब हेर जानुपर्ने हुन्छ मास्क लगाएर। अनि ओभर धुलोले हानेर आँखाहरू पनि पोल्दैछ अरे। म त यस्तो सक्दिनँ क्या धुलोहरू देख्नु, के भयो बानी भएको छैन त्यही भएर। अनि अब यहाँबाट फेरि हिँड्छौँ। अनि अहिले चाहिँ यहाँ यो ठाउँको नाम के अरे, भगन्डो बेसी भन्ने ठाउँमा आएर यहाँ खाजा खान भोकै छौँ त। अनि खाजा खान आएको छौँ। अनि मैले चाहिँ समोसा मगाएको छु, दाइले चाहिँ अन्डा भन्नुभएको छ। अनि अब यहाँ खाएर फेरि निस्किनु पर्ने हुन्छ। यहाँको मौसम हेर्नु न, यहाँ पुरै ढुसे सुसे लागिरहेछ पुरै। अनि जाडो भइरहेछ, त्यसलाई ज्याकेटहरू पनि देख्नुहुन्छ यत्रो पुरै लाग्छ होइन, आउँदाखेरि पनि पुरै जाडोले पनि हान्छ नि त। अनि हुन्छ। अनि अब यहाँबाट बस्यौँ तल। अब फेरि मुखसुख धोएर अनुहार पुरै कस्तो धुलो भइरहेछ, मुखसुख धोएर वासरुम गएर अनि खाजा खाएर फेरि जान्छौँ हामी। अनि अब त्यसपछि हामी निस्किन्छौँ है। अनि देख्न सक्नुहुन्छ यहाँनिर पुरै धुलो कति धेरै छ, ढुसे लागेको जस्तो धुलोहरू पनि आमामा। अनि हामी तल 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 जाँदै यहाँनिर लास्ट भोक लागेर फेरि कस्तो खाजा खानुमा अब 12 भइसक्यो नि त, 12-1 भइसक्यो। अनि 12-1 बज्न आँटिसक्यो। अनि फेरि अनि खाना खान बस्यौँ। अनि ओभर गर्मी भयो, अघि आउँदा जाडो भएर यत्रो लगाएको ज्याकेट अहिले यहाँ गर्मी भएर क्या बाहिर निस्केर ज्याकेटहरू। तर धुलोले चाहिँ कस्तो क्या आम्मामा, आँखाहरू आम्मामा त्यहाँ देख्नु होला ढुसे पुरै ढुसे लागेको जस्तै क्या, उँधो पनि धुलो पनि आम्मामा यस्तो चिरै पसिना पसिना चाहिँ धुलोले झन् कस्तो हानेर हुन्छ। अनि अब खाइसकेर अनि फेरि जान्छौँ हामी, अनि आफ्नो बाटोतर्फ लाग्नुपर्ने हुन्छ। अनि चाहिँ हामी सिन्धुलीबाट तल झर्दैछौँ। यहाँनिर पुरै हेर्नु ढुसी, पुरै चिसो ढुसे लागिरहेछ हौ यहाँ पुरै। फेरि जाडो भएर फेरि ब्याक टु यहाँको मौसम ओभर दामी छ, पुरै दामी लागिरहेछ। के देख्दैन?
一つ解せないことがある。なんでナミさんじゃなくて棒切れ。
खै कुन ठाउँ हो यो? ठाउँ पनि राम्रो छ, मौसम पनि राम्रो छ, तर पानी परेको के हो छिटा यस्तो तर हान्छ ढुङ्गा हान्छ। अनि यसो सेफ्टी फर्स्ट भनेर यसो। अनि चाहिँ हामी यहाँ एकछिन भ्यू हेर्दै एकछिन रेस्ट गर्दैछौँ। अनि यहाँनिर टक्क देख्न सक्नुहुन्छ है, मौसम राम्रो छ टक्कसँगले। अब फेरि हिँडौँ आफ्नो बाटो, हाम्रो डेस्टिनेसन टाढा छ, त्यसैले हामी जाउँ फेरि। Let's go. पानी पर्दैछ भनेको अहिले हावा रेनकोटमा साह्रो लाग्छ क्या पानीले क्या, ढुङ्गालाई ढुङ्गाले हाने त्यस्तो धुलो भएको। भित्र सबै हुनुपर्छ। अब म एकछिन अफ गर्छ, पानीले भिजेर ओभर भइसक्यो, अब फोन पनि भिजिसक्छ, त्यसैले मजा हाल्छ अब।
अनि चाहिँ यहाँ पेट्रोलमा आएर पेट्रोल हालेर पानी पनि पर लगातार 3 घन्टा जति पानी परेर भिजेर अनि पुरै भएर भर्खरै अनि यहाँ रोक्यो। अनि ठ्याक्कै पेट्रोल पम्पमा पनि पेट्रोल हालेर अनि अब म राइट हाने, दाइले धेरै राइट हान्नु गरिसक्यो। अब म यहाँदेखि अब घर राइट हान्छु, अब जान्छु। अनि अब त्यहीँ पुगेर देखाउँछु म हुन्छु, म कुदाउँदै हुन्छ, त्यही भएर म भिडियो गर्नु पाउँदिनँ। फोनको चार्ज पनि सकिसक्यो, म त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु।
मौत को छू के टक से वापस आ सकता।
त्यहाँबाट फेरि हामी आइसक्यौँ, बाटोमा फेरि पानी परेर फेरि बिजोग भएर भर्खर फेरि पानी रोकेर अनि यहाँ खाजा खान आएको छौँ। अब खाएर फेरि हिँडिहाल्नु पर्ने हुन्छ, रात परिसक्यो, रात ढिलो ढिलो हुन्छ घर जान पनि। अनि यहाँबाट सबै टाप खाने हाल्नुपर्ने हुन्छ। अनि अब तपाईँलाई यहाँ घर पुगेर देखाउँछु डाइरेक्ट। अब चाहिँ टक्कसँगले इन्ट्री भइसक्यो है घरमा बेलुका राति आउँदा त्यो राखेर आउँदा अहिले हुँदा हुन्छ। केभिन त्यो काकालाई के भन्ने?
ल यो त ओभर भएछ त ठुलो। यो पक्रिनु ल केभिन, यो पक्रिनु।
काकालाई के नभन्ने अब त? बाबा खोइ?
मम्मीले पनि खाएको यस्तो बिमारी भएको भन्छ।
फाइनल्ली घरमा आइसक्यौँ है। अनि खासमा चाहिँ रिजन भनेको आउनु चाहिँ के हो भने मम्मी बिमार हुनुहुन्थ्यो, हस्पिटलमा अस्तिको हुनुहुन्थ्यो, अनि त्यही भएर आउनु हेर्नु पऱ्यो होइन, आउनुपर्छ। म बिमार हुँदाखेरि हेर्ने हो होइन, नहुँदा हेर्ने दिनँ, हुँदाखेरि आउनुपर्छ हेर्न। त्यही भएर खासमा चाहिँ हामी आएको। दाइ पनि भएको थियो एक वर्ष जति भएको थियो नआएको, झन्डै झन्डै धेरै भएको थियो नआएको। म चाहिँ भर्खर 2 महिना जति भएको थियो, झन्डै झन्डै 2 महिना, अनि ठ्याक्कै आएको, त्यही भएर पनि हो। अनि पुरै खोइ घरमा पनि कोही देख्दिनँ, कोही हुन्न अहिले, कहाँ जानु हो। अनि पुरै आँखाहरू पनि पोलेर उस्तै सुरुमा धुलोले कस्तो, त्यसपछि पानी, फेरि पानी पनि कस्तो थियो क्या हुन्छ नि, पुरै हुन्छ नि त्यो फ्री फायर खेल्नु पर्छ नि थाहा होला फ्री फायर प्लेयरहरूलाई, एउटा भेष हुन्छ क्या, एक लेभलदेखि तलको चाहिँ एउटा भेष हुन्छ हरियो कलरको, त्यो चाहिँ त्यसमा अम्ले सर्ट हुन्छ नि, अम्ले सर्ट हाने जस्तो क्या, ड्याङ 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 हाने टाइप खालको त्यस्तो फिल भइरहेको थियो क्या पुरा। कस्तो क्या पानीको पनि कस्तो ढुङ्गा हाने जस्तो प्याट प्याट क्या, के नअसर गर्ने। अनि त्यसरी त्यसपछि फेरि पानी परेको पऱ्यो, 3-4 घन्टा लगातार पऱ्यो पानी त्यहाँदेखि। अनि ऐन बल्ल धुलो जस्तै सबै। अनि अब खुट्टाहरू पनि आमामामा गाँड भइसक्यो, लुगा फेरेर त्यसपछि टक्कसँग फ्रेस भएर हुनुपर्ने हुन्छ। र अहिले चाहिँ यति राख्दै गर्छु। अनि चाहिँ दिउँसो नै भइसकेको छ। अनि हिजो चाहिँ कलेज आएको थियौँ, अनि त्यसै अनि नुहाइसकेर खाना खाएर सुतिहालेँ। अनि अघि दिउँसो अघि उठेर पछि खाना खाएर अहिले दिउँसो भइरहेछ तर कस्तो गर्मी भइरहेछ, पुरै पसिना पसिना आइसकिरहेछ देशमा पुरै होइन। अनि हिजो गलेर अझै कस्तो अहिले पनि यस्तो कुमहरू ढाडहरू दुखिरहेछ क्या। अनि त्यही भएर अनि अब एकछिन अब म एकछिन अहिले जान्छु, म काम गर्ने ठाउँ पहिला दाइहरूलाई यसो भेट्नु पनि मन लागिरहेको थियो, धेरै भएको थियो। अनि त्यहाँ कफी पनि खानु मन लागिरहेको छ मलाई होइन। गएर एकछिनमा जान्छु अनि त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछु है त। अनि चाहिँ म यहाँ आइतबार आइसकेको छु, यहाँनिर कफीलाई अगाडि आएको छु। यहाँनिर यहाँ खासमा यहाँ दाइकोमा आएको थिएँ आइतबार दाइकोमा दाइ हुँदै अनि यहाँ दिदीलाई पनि भेटेर जाउँ भनेर यहाँ पहिला यहाँ कफी लगाएमा दिदीलाई यसो आएको हेरौँ ल के गर्नुहुँदैछ। Let's see.
भ्लगमा यस्तो
के भन्न चाहनुहुन्छ दाइ?
ल मेरो भाइसँग लङ टाइम पछि भेट भयो होइन, धेरै धेरै माया छ मेरो भाइलाई, सबैजना सपोर्ट गरिदिनु होला मेरो भाइलाई।
Oh my god, surprise!
के भन्न चाहनुहुन्छ?
Hello मेरो भाइ, के छ हौ?
दिदीलाई म डाइरेक्ट म खासमा पकडिदिनु खोजिरहेको थिएँ
कस्तो सरप्राइज, म त ओभर सरप्राइज भएँ।
हो। म पनि हिजो बेलुका राति आइपुगेँ, स्कुटीमा आएको ढाड पानी पऱ्यो यार,
कहिले आएको? कपाल के हो कपाल
सबै नआएको झन् कपालमा झन् पो कस्तो कस्तो
अनि के भेट्यो गाउँहरू भ्लग बनाउँदैछु।
हजुर आवाहरू छैन।
Guys like share comment subscribe सब गरिदिनु होला मेरो भाइलाई।
एउटा लाइट अमेरिका
हिजो टिकटक देखिरहेको थिएँ क्या तपाईँहरूको, यहाँ कफी लगाएको अनि याद आयो क्या कफी लगाएमा हुन्छ होला भनेर, अनि डाइरेक्ट म यहीँ आएँ क्या।
कहिले आयो तिमी त?
त्यो भर्खर भर्खरै
यस्तो छ भने
बाउने बाउनु दिदीको हातको खानु परिहाल्यो होइन, जहिले आएर दिदीका जहिले खाने होइन, मन बिमारी हुन्छ क्या,
नआएको के भयो?
प्रेसरले यस्तो भएर हल्का हस्पिटलमा हुन्थ्यो क्या।
कहिले काटेको कपाल चाहिँ?
अस्ति काटेको भाइ, अस्ति काटेको, काटेको भ्लगै छ त, काटेको भ्लगै छ।
अस्ति काटेको, अस्ति काट्यो। ए दिदी भ्लगै हेर्नु हुँदो रहेछ दिदीले भ्लगै हेर्नु जत्न बोल्नु रहेछ दिदी हावा त
ए अँ, त्यो भिडियोमा मैले देखिरहेको थिएँ देख्न त।
यहाँ। अब
होइन हौ, त्यो तिमीले त्यो बोलेर हालेको।
यहाँ पनि राम्रो छ है यहाँको पनि, यहाँ पनि आउनु सक्नुहुन्छ हाम्रो कफी लगाएमा। अनि दिदीले कफी बनाइदिन्छ, अरूलाई पनि दिदीले बनाइदिन्थ्यो क्या पहिला म उता काम गर्दा हामी सँगै गरेको क्या दिदीसँगै, अनि दिदीले नै काम मेरो कफी बनाइदिन्थ्यो क्या दिदीले, त्यही भएर अहिले खाएर बनाइदिनु अरे, खाएर म फेरि जान्छु उता दाइकोमा। लु दाइ अहिले चाहिँ हामी दाइसँग निस्किँदैछौँ। हामी कता निस्क्यौँ दाइ? कता भन्नुभयो? हाम्रो राइड चाहिँ यहाँदेखि धरानसम्म छ, गर्मी नै छ। अब दाइसँग यहाँनिर सट्ट निस्केर दाइको काम छ, यो पुऱ्याएर आउनुपर्ने हुन्छ। लु हामी अब जान्छौँ है, ल let's go. अहिले चाहिँ हामी यहाँ धरान मङ्गलबारे के के भन्ने ठाउँमा छौँ है। अनि यहाँ दाइ परमा छौँ। अब हामी यहाँदेखि जान्छौँ। अनि दाइहरू सादा रेडी बनाइसक्यौँ हो।
हेलो, आउँदैछ ल, हामी मङ्गलबारे हो। यसलाई हतार छ भनेर नि। हुन्छ ल, चोकमा आएर कल गर्छु।
अब हामी यहाँदेखि जान्छौँ, यहाँबाट गएर तपाईँलाई त्यहाँ पुगेर देखाउँछु है त। अनि चाहिँ फाइनली म घर आइसकेँ। अनि राम्रो हो, दाइसँग धेरै पछाडि भेटेँ दिदीहरूलाई, अनि अझै कतिलाई भेटिनँ भयो, आउने दिनहरूमा भेट्दै गर्छु नि। अनि केही छैन। अनि आजको मेरो ब्लग चाहिँ एन्ड गर्छु। अनि thank you for watching है। अनि सपोर्ट गर्दै गर्नु, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।